नमस्कार, म उज्जवल पौडेल। आज म तपाईलाई कक्षा 10 को गणित विषय अन्तर्गत पाठ 12 को इक्वेसन्स अर्थात् समीकरणसँग सम्बन्धित क्वाड्रेटिक इक्वेसनका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। र क्वाड्रेटिक इक्वेसन्स र यदि एउटा कुनै इक्वेसन लेखे जस्तै y equals x plus 1, यदि y equals x plus 1 छ भने यस्तो इक्वेसनलाई हामी लिनियर इक्वेसन भनेर भन्ने गर्छौँ। लिनियर इक्वेसन। यस इक्वेसनलाई किन लिनियर भनिन्छ भन्दाखेरि यसमा डिग्री अफ पोलिनोमियल, यस इक्वेसनको डिग्री अफ पोलिनोमियल डिग्री 1 रहेको छ। त्यसैले यस इक्वेसनलाई हामी लिनियर इक्वेसन भनेर भन्ने गर्छौँ। तर यदि कुनै इक्वेसन जस्तै x square plus 5x plus 6, यदि यसरी कुनै एउटा equation x square plus 5x plus 6 रहेको छ भने यस्ता इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भनेर भन्ने गर्छौँ। क्वाड्रेटिक इक्वेसन। र यसमा डिग्री अफ पोलिनोमियल जस्तै x को डिग्री हाईएस्ट डिग्री नै 2 रहेको छ, अर्थात् डिग्री अफ पोलिनोमियल 2 रहेको छ। त्यसो भएको हुनाले यसलाई हामी क्वाड्रेटिक इक्वेसन भनेर भन्ने गर्छौँ। र यसमा x को भ्याल्यु दुईवटा हुने गर्छ, x को भ्याल्यु दुईवटा हुने गर्छ, 2 भ्याल्युज अफ x। र अब भने हामी क्वाड्रेटिक इक्वेसन किन उपयोगी छ र रियल लाइफमा यो कहाँ कहाँ युज हुन्छ भन्ने कुरा हेर्नेछौँ। र क्वाड्रेटिक इक्वेसन हामी विभिन्न क्षेत्रमा युज गर्न सक्छौँ, जस्तै कम्प्युटर गेम बनाउन अथवा भनौँ फिजिक्सको अध्ययन गर्नलाई अथवा कुनै पनि बिजनेस अथवा फाइनेन्सको कुराहरू हेर्नलाई हामी क्वाड्रेटिक इक्वेसन प्रयोग गर्ने गर्छौँ। र यसका केही उदाहरणहरू अब भने हामी हेर्नेछौँ। र यसका केही उदाहरणहरू अब हामी हेरौँ। ल उदाहरणको रूपमा यहाँ एउटा बललाई जमिन माथिबाट अर्थात् ग्राउन्ड लेभलबाट 3 मिटर माथि फ्याँकिएको छ। 3 मिटर यसरी ग्राउन्ड लेभलबाट 3 मिटर माथि फ्याँकिएको छ, यसलाई हाइट भन्न सकिन्छ। र माथि फ्याँक्दाको भेलोसिटी, बलको भेलोसिटी कति हुन्छ त? मानौ 14 मिटर पर सेकेन्ड रहेको छ भने अब यो बललाई जमिनमा आउन कति समय लाग्ला अथवा टाइम कति लाग्ला? यस्ता समस्यालाई हामीले क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा सल्भ गर्न सक्नेछौँ। र हेरौँ, जस्तै ग्राउन्ड लेभलबाट माथिसम्म बलको हाइट 3 मिटर रहेको छ र त्यस्तै बलले अपवर्ड ट्राभल गरेको velocity, upward velocity at 14 meter per second कति हुन्छ? 14t। र त्यस्तै ग्राभिटीले बललाई पुल गरेको अर्थात् ग्राभिटीले बललाई पुल गरेको एक्सेलरेसन कति हुन्छ? ग्राभिटी पुल्स it down कुन रेटमा? मानौ माइनस ft square रेटमा भने टाइम टेकन कति? टाइम टेकन कति? टी कति हुन आउँछ त? त्यो टाइम टेकन भनेको बलले माथिबाट तलसम्म आउन लगाउने समयलाई जनाउँछ। र यसमा यसै प्रब्लमलाई हामीले इक्वेसनमा लेख्न सक्छौँ, जस्तै h equal 3 plus 14t minus 5t square भनेर यसरी लेख्न सक्छौँ। र जमिन माथिबाट तलसम्म आउँदाखेरि हाइट कति हुन आउँछ? 0। र 0 equals 3 plus 14t minus 5t square। र यसरी यस इक्वेसनलाई सल्भ गरेको खण्डमा हामीले टाइमको भ्यालु पत्ता लगाउन सक्नेछौँ। र यसरी हामीले क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा बललाई माथिबाट तलसम्म खस्न कति समय लाग्छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ। र दोस्रो उदाहरणमा एउटा बास्केटबल प्लेयरले बास्केटबललाई त्यस बास्केटभित्र छिराउने प्रयास गरिरहेको छ। र यसमा पनि हामीले एक्ज्याक्टली प्लेयरको पोजिसन र बास्केटको लोकेसनमा हामीले बास्केट बललाई छिराउन सक्नेछौँ। जस्तै यहाँ पनि हेरौँ, मानौ यो बास्केटबल प्लेयरको हाइट र यस प्लेयरको र बास्केट बीचको दूरी थाहा भएको खण्डमा हामीले कति एङ्गलमा यस बास्केटलाई थ्रो गर्दा यस नेटभित्र छिर्छ भन्ने कुरा यस क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा पत्ता लगाउन सक्नेछौँ। अब भने हामी केही प्रश्नहरू सल्भ गरौँ। बाबु र छोराको हालको उमेर अर्थात् प्रेजेन्ट एज 42 र 16 दिएको छ, अर्थात् बाबुको उमेर 42 इयर्स र छोराको उमेर 16 इयर्स। कति वर्ष अघि भन्नाले अहिलेको उमेरभन्दा कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल अर्थात् प्रोडक्ट बाबु र छोराको उमेरको प्रोडक्ट 272 थियो भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। र यसलाई पत्ता लगाउन सक्नुहुन्छ, पक्कै पनि यो अलिक गाह्रो हिसाबमा मानिन्छ। र यसलाई हल गर्दा हामीले इक्वेसन्स अर्थात् समीकरण बनाउनु पर्ने हुन्छ र यस समीकरणलाई बनिसके पश्चात त्यसलाई सल्भ गर्नुपर्ने हुन्छ। र सर्वप्रथम हामी समीकरण कसरी बनाउन सकिन्छ भन्नेतर्फ लागौँ। र प्रश्नले सोधे अनुसार प्रश्नमा दिएको इन्फर्मेसनलाई फेरि नयाँ ढङ्गबाट यसरी लेखौँ। जस्तै अहिलेको बाबु र छोरा र हालको बाबुको उमेर, बाबुको हालको उमेर 42 इयर्स र छोराको 16 इयर्स रहेको छ। र कति वर्ष अघि हामीलाई त्यो वर्ष थाहा छैन, त्यसैले मानौ y वर्ष अघि, y वर्ष अघि, y वर्ष अघि यदि अहिले बाबुको उमेर 42 इयर्स छ भने y वर्ष अघि बाबुको उमेर 42 माइनस y year हुन आउँछ। र त्यस्तै यदि अहिले छोराको उमेर 16 इयर्स छ भने y वर्ष अघि छोराको उमेर 16 माइनस y हुन आउँछ। र यसलाई यदि तपाईहरुलाई बुझ्नलाई कठिनाई भइरहेको छ भने एउटा कुनै उदाहरण लिएर हेरौँ। जस्तै अहिले तपाईको उमेर 15 वर्ष छ अर्थात् 15 इयर्स छ भने 3 वर्ष अघि तपाईको उमेर कति हुन्थ्यो त? 3 वर्ष अघि तपाईको उमेर पक्कै पनि 12 वर्ष हुन्थ्यो। र कसरी थाहा भयो भन्नाले 15 अहिलेको उमेर माइनस 3 वर्ष अथवा 3 वर्ष अगाडि इक्वल्स टु 12 अर्थात् 12। हालको उमेरबाट कति वर्ष अघिको उमेर पत्ता लगाउनु छ त्यति नै वर्ष घटाउँदा त्यो वर्ष अघिको तपाईँको उमेर पत्ता लाग्ने हुन्छ। र यसै उदाहरणमा पनि अहिलेको उमेर तपाईँको अर्थात् हालको उमेर 15 वर्ष छ र तपाईँलाई यदि 3 वर्ष अगाडिको उमेर पत्ता लगाउनु छ भने यस हालको उमेरबाट कति वर्ष अगाडि, 3 वर्ष अगाडि घटाउँदा निस्किने उमेर नै 3 वर्ष अगाडिको तपाईँको उमेर हुन आउँछ। र यसै गरी हालको बाबुको उमेर 42 इयर्स र y वर्ष अगाडि अर्थात् y वर्ष अगाडि बाबुको उमेर अब कति हुन आउँछ, 42 माइनस y। र एवं प्रकारले छोराको उमेर 16 इयर्स र y वर्ष अगाडि छोराको उमेर 16 माइनस y years हुन आउँछ। र यहाँसम्म कुनै पनि समस्या तपाईहरुमा छैन भन्ने पक्कै पनि मैले विश्वास लिएको छु। अब भने फेरि पनि प्रश्नतर्फ लागौँ र कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल अर्थात् प्रोडक्ट 272 थियो, अर्थात् कति वर्ष अगाडि, y वर्ष अगाडि उनीहरूको उमेर कुन हो, 42 माइनस y र 16 माइनस y, र यी दुईटाको प्रोडक्ट अर्थात् गुणनफल कति हुन आउँछ, 272। र फेरि गरौँ, प्रश्नले भनेअनुसार 42 माइनस y into product भन्नाले गुणनफल इन्टु 16 माइनस y कति हुन आउँछ, 272।
र यसरी उनीहरूको उमेरको गुणनफल 272 थियो। र यसरी एउटा क्वाड्रेटिक इक्वेसन बनेको छ र यस क्वाड्रेटिक इक्वेसनलाई हामीले सल्भ गरिसके पश्चात यहाँबाट y को मान पत्ता लाग्छ। त्यो y को मान भनेको नै कति वर्ष अगाडि अर्थात् y वर्ष अघि उनीहरूको गुणनको योगफल 270 थियो भन्ने कुरा पत्ता लगाउन सकिन्छ। र अब भने हामी यस क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्नतर्फ लागौँ र यसरी सल्भ गर्दा 42 16 माइनस y र माइनस y 16 minus y, फेरि पनि 42 ले 16 माइनस y लाई गुणन गर्ने अनि फेरि माइनस y अनि फेरि माइनस y ले 16 माइनस y लाई गुणन गर्ने, यसरी गुणन गर्न सकिन्छ। र 42 इन्टु 16 672 हुन आउँछ, माइनस 42 इन्टु y 42y र minus y into plus 16 minus 16y र minus y into minus y plus y square हुन आउँछ र यसरी 272। अब यति गरिसके पश्चात फेरि पनि माथिकै इक्वेसनलाई लेखौँ, y square minus 16y minus 42y plus 672 र माइनस 272 इक्वल्स 0। र यसरी इक्वेसनलाई अर्डरमा लेख्न सकिन्छ, y स्क्वायरलाई पहिला, त्यसपछि y र अनि कन्स्ट्यान्ट नम्बरहरूलाई लेख्न सकिन्छ। यसरी एउटा अर्डरमा लेखौँ। त्यस पश्चात y square minus minus 16y र माइनस 42y जोड्दा आउने सङ्ख्या भनेको 58y minus 58y plus 672बाट minus 272 घटाउँदा आउने सङ्ख्या भनेको 400। यसरी 400 लेख्न सकिन्छ। अब भने हामीले दिएको इक्वेसनलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ, अर्थात् खण्डीकरण गर्नुपर्ने हुन्छ। र खण्डीकरण गर्दा अन्तिमको सङ्ख्या अर्थात् 400लाई हामीले यसरी खण्डीकरण गर्नुपर्ने हुन्छ कि यिनीहरू यसबाट दुईटा सङ्ख्या निस्किनु पर्ने हुन्छ र यी दुईवटा सङ्ख्यालाई गुणन गर्दा 400 र जोड्दा माइनस 58 आउनुपर्ने हुन्छ। र ती दुईटा सङ्ख्याहरू भनेका के के हुन सक्छन् त? ल हेरौँ, 400लाई 2 200 जा 2 100 250 225 5 5 जा 25। यसरी यी सङ्ख्याहरूबाट हामीले यस्ता दुईटा सङ्ख्या निकाल्नु पर्ने हुन्छ जसलाई गुणन गर्दा 400 र जोड्दाखेरि अथवा सम गर्दा माइनस 58 आउँछ। र हेरौँ त्यस्ता सङ्ख्या के हुन सक्छन्। 5 5 जा 25, 25 इन्टु 2 50, यहाँबाट 50 र यहाँबाट 2 2 जा 4, 4 2 जा 8, यसरी 8 आउँछ। र यसरी त्यस्ता दुईटा सङ्ख्याहरू 50 र 8 हुन सक्छ र यी 50 र 8लाई गुणन गर्दा आउने भनेको 400 जुन हाम्रो कन्डिसन हो, र 50 र 8लाई जोड्दा आउने भनेको 58 हुन आउँछ र हाम्रो कन्डिसन म्याच हुन्छ। त्यसरी ती दुईटा सङ्ख्याहरूलाई हामीले 50 र 8 लेख्न सकिन्छ। यसरी 58लाई हामीले माइनस 50y minus 8y गरेर लेख्न सकिन्छ। माइनस 50y र minus 8y minus 58y plus 400 र y square minus 50yबाट common y आउँछ र y minus 50 र फेरि पनि माइनस 8 कमन यो दुईटाबाट र माइनस 8 बाँकी रह्यो y minus 50 equals 0। यसरी y minus 50 र y minus 8 equals 0। र यहाँबाट y को दुईटा मानहरू आउँछन्, एउटा भनेको y equals to 50 र अर्को or y equals 8। र दुईटा मान मध्ये कुन चाहिँ मान अथवा y को कुन चाहिँ भ्यालु हाम्रो एन्सर हुन आउँछ त? र y equals to 8 years हाम्रो एन्सर हुन आउँछ। त्यसैले 8 वर्ष अघि बाबु र छोराहरूको उमेरको गुणनफल 272 थियो र यसलाई हामीले चेक गर्न सकिन्छ।
र हेरौँ, 8 वर्ष अघि बाबुको उमेर 42 माइनस 8 अर्थात् 34 र छोराको उमेर 16 माइनस 8 8 र यिनीहरू दुईटालाई गुणन गरेको खण्डमा कति हुन आउँछ त? 8 4 जा 32 को 2 क्यारी ओभर 3, 8 3 जा 24, 25 26 27, 272। र 8 वर्ष अघि यी दुई बाबु र छोराको उमेरको गुणन गर्दा 272 हुन आउँछ। यसरी हामीले क्वाड्रेटिक इक्वेसन मार्फत बाबु र छोराको कति वर्ष अगाडि उमेरको गुणनफल 272 हुन्छ भन्ने कुरा पत्ता लगायौँ। र प्रश्नले सोधे अनुसार एउटा समकोण त्रिभुजका समकोण अर्थात् एउटा राइट एङ्गल ट्रायङ्गल, त राइट एङ्गल ट्रायङ्गल खिचौँ यहाँ। राइट एङ्गल ट्रायङ्गल जहाँ एउटा एङ्गल 90 डिग्री हुन्छ र एउटा समकोण त्रिभुजका समकोण बनाउने भुजाहरू, जस्तै यो भुजा र अर्को भुजा, यसरी समकोण बनाउने भुजाहरू। र फेरि पनि प्रश्नतर्फ हेरौँ र एउटा समकोण त्रिभुजका समकोण बनाउने भुजाहरू त्यसको कर्णभन्दा 5 सेन्टिमिटर र यस कर्ण अथवा हाइपोटेनसलाई यदि हामीले x मान्यौँ भने यसको कर्णभन्दा अथवा हाइपोटेनसभन्दा 5 सेन्टिमिटर कम छ यो साइड र यसको बेस अर्थात् अर्को साइड भनेको 10 सेन्टिमिटरले कम छन् अर्थात् x minus 10 भने त्रिभुजाहरूको लम्बाइ पत्ता लगाउनु पर्नेछ। र यसबाट हामीले x को मान पत्ता लगाउन सक्छौँ र x को मान पत्ता लगाइसके पश्चात अब हामीले यसको साइड्सहरू अर्थात् भुजाहरू पनि पत्ता लगाउन सकिन्छ, x minus 5 र x minus 10। र यस्तो खालको प्रब्लमलाई सल्भ गर्नका लागि हामीले कुन थ्योरम युज गर्छौँ त भन्नुहोस् त? हो, हामीले यस्तो समकोणीय त्रिभुजको प्रब्लमहरू सल्भ गर्नका लागि हामीले पाइथागोरस थ्योरमलाई प्रयोग गर्छौँ र पाइथागोरस थ्योरम अनुसार हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ। र यस प्रब्लममा हामीले हाइपोटेनस भनेर x लाई लिएका छौँ र हाइपोटेनसको स्क्वायर अर्थात् h square भन्नाले x square हुन आउँछ र त्यस्तै बेस भन्नाले x minus 10 को स्क्वायर हुन आउँछ र पर्पेन्डिकुलर भन्नाले x minus 5 को स्क्वायर हुन आउँछ। र यसरी हामीले x square minus र x minus 10 whole स्क्वायरलाई हामीले a minus b whole स्क्वायरको formula use गर्न सक्छौँ र a minus b whole स्क्वायरको formula use गर्दा a x square minus 2 a भन्नाले x र b भन्नाले 10 रहेको छ र 2ab plus b square अर्थात् 10 को स्क्वायर र यसरी नै x square minus 2 to x into 5 plus 5 square रहेको छ। र यसरी x square equals to x square भन्नाले x square minus 2 into 10 20x plus 10 square भन्नाले 100 plus x square minus 2 into 5 10x plus 5 को स्क्वायर भन्नाले 25 हुन आउँछ। र यसरी x square equals to x square plus x square 2x square हुन आउँछ र माइनस 20x र minus 10x minus 30x plus 100 र 25 125 हुन आउँछ। यसरी 2x square minus 30x plus 125 हुन आउँछ। अब twice x square minus x square कति हुन्छ त? X square minus 30x plus 125 equal 0 हुन आउँछ। र यस इक्वेसनलाई हामी क्वाड्रेटिक इक्वेसन भन्ने गर्छौँ किनभने यसको x को डिग्री 2 रहेको छ र x को डिग्री 2 अर्थात् पोलिनोमियलको डिग्री 2 भएको कारणले यसलाई हामीले क्वाड्रेटिक इक्वेसन भनिएको हो। र यस क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्दा यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ र फ्याक्टराइज गर्दा हेरौँ दुईटा यस्तो नम्बरमा डिभाइड गर्नुपर्ने हुन्छ जसलाई जोड्दा -30 र त्यसको मल्टिप्लाई गर्दा प्लस 125 होस्। त्यस्ता नम्बर भनेका -25 र 5 रहेको छ। -25 र -5, -25 र -5लाई जोड्दा -30 हुन आउँछ र -25 र -5लाई मल्टिप्लाई गर्दा प्लस 125 25 हुन आउँछ र यसरी प्लस 125 हुन आउँछ। र यी दुईटाबाट कमन लियौँ, यहाँ लेख्न सकिन्छ। यी दुईटाबाट कमन लिँदा, पहिलो दुईटाबाट कमन लिँदा x common र x minus 25, फेरि पनि माइनस कमन माइनस 5 र x minus minus 5x र प्लस 125बाट कमन लिँदा माइनस 5 कमन ल्याउँ र x, र यहाँ विचार गर्नुपर्ने हुन्छ प्लस 125 रहेको छ, त्यसैले माइनस 5 इन्टु माइनस 25 भनेको प्लस 125 रहेको छ। र यसरी x minus 25 यो दुइटैबाट कमन र x minus 5 equal 0, therefore x equal 25 र 5 रहेको छ। र यी दुई मध्ये x equals 5 यसको लेन्थ हुन सक्दैन, किनभने यदि x equals to 5 लेखेको खण्डमा यहाँ 5 माइनस 10 अर्थात् माइनस 5 हुन आउँछ र यो म्याथमेटिकल भाषामा उपयुक्त हुँदैन र त्यसैले x को मान 25 लेख्न सकिन्छ। र यदि x को मान 25 लेखेको खण्डमा यहाँ पनि 25 माइनस 10 अर्थात् 15 र 25 माइनस 5 अर्थात् 20 हुन सक्छ। त्यसैले त्रिभुजका भुजाहरूको लम्बाइ एउटा 25, अर्को 20 र 15 हुन आउँछ। र यसरी क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा हामीले एउटा राइट एङ्गल ट्रायङ्गलको लेन्थहरू पत्ता लगाउन सक्नेछौँ। र अर्को प्रश्नमा कुनै दुईवटा क्रमागत बिजोर सङ्ख्याहरू अर्थात् two consecutive odd number, two consecutive odd नम्बर्सहरू पत्ता लगाउन भनिएको छ। र मानौ ती दुईटा कन्सेक्युटिभ अड नम्बरहरू एउटा x र अर्को x plus 2 होस्। यसमा यदि x 1 रहेको छ भने अब x plus 2 कति हुन आउँछ त? 3। र 1 र 3 कन्सेक्युटिभ अड नम्बरहरू हुन्। कन्सेक्युटिभ अड नम्बरहरू 1, 3, 5, 7 जस्तो हुन सक्छन् र जहिले पनि यी दुईका डिफरेन्स 2 ले हुने गर्छ। तसर्थ यदि एउटा x छ भने अर्को, यदि एउटा 1 छ भने अर्को 1 प्लस 2 हुन आउँछ अर्थात् 3। यदि एउटा 3 छ भने अर्को 3 प्लस 2 अर्थात् 5। त्यसरी नै यदि एउटा x छ भने अर्को x plus 2 हुन आउँछ। यसरी दुईटा कन्सेक्युटिभ नम्बरहरू x र x plus 2 हुन आउँछ। र अब फेरि प्रश्नतर्फ फर्क्यौँ र यी दुईटा कन्सेक्युटिभ अड नम्बरहरूको गुणनफल अर्थात् प्रोडक्ट 143 छ। यसलाई इक्वेसनमा लेख्यौँ, एउटा x र x plus 2 को प्रोडक्ट कति छ त? 143 छ भने ती सङ्ख्याहरू के के हुन् पत्ता लगाउनुहोस्। ती सङ्ख्याहरू पत्ता लगाउन x into x, x square plus x into 2, 2x equal 143। यसरी x square plus 2x minus 143 equals 0 हुन आउँछ। र फेरि पनि यो एउटा क्वाड्रेटिक इक्वेसन हो र यस क्वाड्रेटिक इक्वेसनलाई फेरि पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ र सल्भ गर्दा फेरि पनि यस्ता दुईवटा नम्बरहरू छान्नुपर्नेछ जसलाई जोड्दा प्लस 2x आउनुपर्नेछ र जसलाई गुणन गर्दा माइनस 143 हुनुपर्छ। र त्यस्ता दुईवटा नम्बरहरू भनेका 13x र 11x रहेको छ र 13x र 11x लाई जोड्दा प्लस 2x हुन आउँछ र यसलाई गुणन गर्दा अर्थात् मल्टिप्लाई गर्दा 143 हुन्छ। र यी दुईटा एक्सप्रेसनबाट कमन लियौँ र x common र x plus 13 minus फेरि यी दुईवटा एक्सप्रेसनबाट माइनस 11लाई कमन लिन सकिन्छ, x plus 13, 13 into 11 143 हुन आउँछ र x plus 13 एउटा र x minus 11 अर्को हुन आउँछ। र यसमा x minus 11 लाई लिएर हेरौँ, x minus 11 equals 0, therefore र x equals 11 हुन आउँछ। र यदि x equal plus 13 equals to 0 अर्थात् x, र यदि x equals 11 छ भने अर्को सङ्ख्या अथवा अर्को नम्बर भनेको x plus 2 अर्थात् 11 plus 2 13 हुन आउँछ। त्यसरी x 11 र x plus 2 13 हुन आउँछ। र यसरी हामीले फेरि पनि क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा दुईवटा सङ्ख्याहरू कन्जिक्युटिभ अड नम्बरहरू पत्ता लगाउन सक्छौँ। र अब भने अर्को एउटा प्रश्न हेरौँ। हामीलाई दुई अङ्कले बनेको कुनै एउटा प्राकृतिक सङ्ख्या पत्ता लगाउन सोधिएको छ। यसलाई कसरी हल गर्ने त? ल अब यता हेरौँ। दुई अङ्कले बनेको कुनै पनि प्राकृतिक सङ्ख्यालाई हामीले 10x plus y भनेर सपोज गर्न सक्छौँ। र किन त 10x plus y नै भन्दा यदि हामीले 10 इन्टु x को मान 1 छ र y को मान यदि 2 छ भने अब यो सङ्ख्या कति हुन आयो त? 12 हुन आयो। र 12 भनेको दुई अङ्कले बनेको सङ्ख्या भयो। तर यदि हामीले x plus y मात्र लेखेको खण्डमा के हुन आउँथ्यो त? मानौ x को मान 1 हुन सक्थ्यो र y को मान 2 हुन सक्थ्यो र यसरी 1 प्लस 2 जोड्दा 3 हुन सक्थ्यो। यो पनि फेरि एउटै मात्र अङ्क भएको सङ्ख्या भयो। त्यसैले हामीले अगाडिपट्टि जहिले पनि 10x लेखेको खण्डमा अब भने त्यो सङ्ख्या जहिले पनि दुई अङ्कको हुने गर्छ र यही दुई अङ्कको सुनिश्चितताको लागि नै हामीले 10x plus y लेखेका हौँ। र अब प्रश्नतर्फ फेरि लागौँ। दुई अङ्कले बनेको कुनै एउटा प्राकृतिक सङ्ख्यामा एकको स्थानमा पर्ने अङ्क अर्थात् यहाँ एकको स्थानमा भनेको 10x plus y मा y एकको स्थानमा रहेको छ, एकको स्थान अर्थात् युनिट प्लेस र x केमा छ त? 10 को स्थानमा अर्थात् टेन्स प्लेसमा छ। र प्रश्नले एकको अर्थात् युनिट प्लेसमा भएको स्थानमा पर्ने अङ्क 10 को स्थानमा पर्ने अङ्कभन्दा 4 ले बढी छ, अर्थात् एकको स्थानमा रहेको युनिट प्लेसमा रहेको डिजिट 10 को स्थान अर्थात् टेन्स प्लेसमा रहेको डिजिट भन्दा कतिले बढी छ त? 4 ले, अर्थात् यो दुईटालाई सब्ट्र्याक्ट गर्दा 4 आउँछ। यो हाम्रो पहिलो इक्वेसन रहेको छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, y equals 4 plus x भनेर लेख्न सक्छौँ। र फेरि पनि हेरौँ, यदि ती दुई अङ्कहरूको गुणनफल अर्थात् यी दुई अङ्कहरू x र y को गुणनफल प्रोडक्ट 21 छ अर्थात् 21 छ भने सो सङ्ख्या कति हुन्छ? 21 छ भने अब दोस्रो इक्वेसन x into y equals 21 हुन आउँछ। र यी दुईवटा इक्वेसनहरू प्राप्त गरिसके पश्चात अब भने हामीले सल्भ गर्न सक्छौँ र सल्भ गर्दा y को मानलाई हामीले इक्वेसन 2 मा राख्न सक्छौँ र इक्वेसन 2 मा राख्दा y भन्नाले 4 प्लस x हुन आउँछ इक्वल 21। सरी, अब x into 4 4x plus x into x x square minus 21 equals 0 हुन आउँछ। यसलाई फेरि पनि लेखौँ यसरी, x square plus 4x minus 21 equal 0। अब भने फेरि पनि क्वाड्रेटिक इक्वेसन सल्भ गर्दा यसलाई दुईवटा फ्याक्टर्समा निकाल्नु पर्ने हुन्छ र फ्याक्टर्स निकाल्दा फेरि पनि 21लाई यस्ता दुईवटा नम्बरमा डिभाइड गर्नुपर्ने हुन्छ जसलाई जोड्दा अर्थात् एड गर्दा प्लस 4x आओस् र त्यो दुईटा नम्बरलाई गुणन गर्दा अथवा मल्टिप्लाई गर्दा माइनस 21 आओस्। र ती दुईवटा नम्बरहरू भनेका 7x र माइनस 3x हुन सक्छन्। प्लस 7x र माइनस 3x लाई जोड्दा प्लस 4x हुन आउँछ र यी दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ त? माइनस 21 हुन आउँछ, जुन हाम्रो रिक्वायरमेन्ट रहेको छ। अब भने यी दुईवटा सुरुका दुईवटा एक्सप्रेसनबाट x common लिन सकिन्छ। X plus 7x बाट x already आइसकेको छ, बाँकी रह्यो प्लस 7 र माइनस 3 कमन, यी दुईटा एक्सप्रेसनबाट माइनस 3 कमन लेख्न सकिन्छ र बाँकी रह्यो x plus 7 equals 0, अर्थात् x minus 3 र x plus 7 equals 0। Therefore x minus 3 लाई लिँदा x minus 3 equals to 0, therefore x equals 3 हुन आउँछ। र x को मान पत्ता लगाइसके पश्चात हामीले फेरि पनि यस इक्वेसनमा x को मान राख्न सकिन्छ र y भन्नाले 4 प्लस 3 अर्थात् 7 लेख्न सकिन्छ र यहाँबाट x 3 र y 7 पत्ता लगाइसकेका छौँ। र यति पत्ता लगाइसके पश्चात अब भन्नुहोस् त हाम्रो काम सकियो? पक्कै पनि सकिएको छैन। अन्त्यमा हामीले सङ्ख्यालाई पत्ता लगाउनु पर्नेछ र सङ्ख्या हामीले सुरुमै 10x plus y suppose गरेका छौँ। त्यसो भएको हुनाले अब भने हामीले x र y को मान त्यस 10x plus y मा लगेर सब्स्टिट्युट गर्नुपर्ने हुन्छ र 10x plus y मा x को मान 3 रहेको छ र y को मान कति रहेको छ त 7। यसरी 10 into 3 30 plus 7 37 र त्यो सङ्ख्या भनेको हाम्रो कति हुन आउने रहेछ त 37। र यसरी फेरि पनि एकचोटि हामीले क्वाड्रेटिक इक्वेसनको प्रयोगद्वारा सङ्ख्याहरू पत्ता लगाउन सफल भएका छौँ। र अब भने म तपाईहरूलाई केही प्रश्नहरू गृह कार्यको निमित्त छोड्दैछु। र पहिलो प्रश्न रहेको छ, बाबु र छोराको अहिलेको उमेर क्रमशः 40 वर्ष र 8 वर्ष छ। कति वर्ष पहिले उनीहरूको उमेरको गुणनफल 105 अर्थात् 105 थियो, पत्ता लगाउनुहोस्। र यो पहिलो प्रश्न रहेको छ। र दोस्रो प्रश्नमा दुई धनात्मक सङ्ख्याहरूको गुणनफल 56 छ। यदि तिनीहरूको अन्तर 10 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। र तेस्रो प्रश्नमा एउटा समकोण त्रिभुजका समकोण बनाउने भुजाहरू त्यसको कर्णभन्दा 2 सेन्टिमिटर र 4 सेन्टिमिटरले क्रमशः कम छन् भने त्रिभुजका भुजाहरूको लम्बाइ अर्थात् लेन्थ पत्ता लगाउनुहोस्। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने पक्कै पनि हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dowork.edu.np। हस्त, नमस्कार।